राजा फेरि हिजो सडकमा बाहिर निस्केको पनि देखियो, त्यसले अर्को तरङ्ग पैदा भएको छ। यो के हुन लाग्दैछ भन्नुहोस् त यहाँबाट रमाजी।
राजा हिजो आफ्नो घरको अगाडि आँगनमा निस्किया देखियो। अनि राजा नागरिक भए पनि भन्ने, अनि राजाले फेरि एउटा मान्छेलाई भेट्दाखेरि लोकतन्त्र विरोधी कसरी भयो भने अब बल्ल अहिले शिक्षकहरूले पनि बुझ्नुभयो होला कि यो राजनीतिक दलहरू भनेको चाटुकार हुन्, यिनीहरू आफ्नो स्वार्थमा मात्र हिँड्छन्, बाँकी कसैको स्वार्थमा हिँड्दैनन् भन्ने कुरा त बल्ल अब आन्दोलनमा बसिरहनु भएको शिक्षकहरूले बुझ्नुभयो होला नि त।
थापाले आरोप लागेको कुरा
गगन थापाको त कुरै नगर्नुहोस्। गगन थापा जस्तो मान्छेले राष्ट्रिय झन्डा त हाम्रो झन्डा थियो, मण्डलीले चोरेर बोक्न थालेछ भन्ने लाज लाग्दैन उहाँलाई?
हो त।
छ्या छ्या, म त छ्या भन्छु त्यसलाई त। हाम्रो रफ्तार त रोकिँदैन, हामी त अहिले ब्रेक लगाएको हो। अब हामी यस्तो सशक्त आन्दोलनमा जुट्दैछौँ, जुन आन्दोलनलाई थेग्नको लागि प्रहरीको असुर ग्यास पनि काम लाग्दैन। यिनीहरूलाई घर घरबाट तानेर लखट्ने दिन आउँदैछ, जनताले नै लखट्छन् कि जे जे गर्नुपर्छ यिनीहरूले गरून्। अब यिनीहरू अन्तिम अवस्थामा आइपुगेका हुन्। अब हामी आन्दोलन इन्टरनेसनल ह्युमन राइट्सको अफिसलाई जानकारी दिएर गर्छौँ। अब नेपालको चित्र कस्तो हुनुपर्छ भन्दाखेरि राजा सहितको प्रजातन्त्र, राजा विशुद्ध संवैधानिक राज संस्थाको रूपमा रहने भन्ने कुराको पिक्चर क्लियर भएको छ, हैन?
रमा सिंहजी स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब 2082 सालको नयाँ वर्षको शुभकामना सहित आज हामी पहिलोपल्ट कुराकानी गर्दैछौँ। हजुरलाई पनि शुभकामना छ।
मेरो तर्फबाट पनि तपाईँको टेलिभिजन परिवार र तपाईँको टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। साथसाथै राष्ट्र प्रेम र राष्ट्रको लागि समर्पित हुन यो वर्षले हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्न चाहन्छु।
नयाँ वर्षको पूर्व सन्ध्यामा एक किसिमको तरङ्गै पैदा भयो भनौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले जुन नयाँ वर्षको शुभकामना सन्देश सहितको अलि लामो वक्तव्य दुई चारवटा पोइन्टमा पोइन्टेड पनि देखिन्छ। उहाँका कुराले गणतन्त्रवादीहरूलाई राजा फेरि हिजो सडकमा बाहिर निस्केको पनि देखियो, त्यसले अर्को तरङ्ग पैदा भएको छ। यो के हुन लाग्दैछ भन्नुहोस् त यहाँबाट रमाजी।
होइन, अब सबभन्दा पहिला चाहिँ राजा सडकमा बाहिर निस्केको देखियो भन्नुभयो। राजा त सामान्य नागरिक भएर बस्या होइन र भने यो गणतन्त्रका दलका नेताहरू राजा भने को हो र, उहाँ त सामान्य नागरिक हो पनि भन्छन् एकातिर। अनि अर्कोतिर राजा सडकमा आउन साथै आत्तिएर ल राजाले चलखेल गर्न थाल्यो, संविधान मिच्न थाल्यो पनि भन्छन् के। यो दुईटा कुरो के हो, तारतम्यता मिलेन के उहाँहरूको। किनभनेदेखि राजा यदि नागरिक हो भने राजालाई एक्लै सडकमा हिँड्ने छुट छ, जसरी तपाईँ हामीलाई छ, हैन? राजा एक्लै सडकमा हिँड्दाखेरि राजाका शुभचिन्तकहरू राजाको पछि लागे भने राजाले चाहिँ चलखेल गर्न थाल्यो भन्न सुहाउँछ त? दलका नेताहरूलाई सुहाउँदैन नि। किनभने राजालाई पनि सपिङ गर्न जान मन लाग्ला, राजालाई पनि ग्रोसरी गर्न जान मन लाग्ला, अथवा राजालाई पनि त्यो के अरे टोल टोलको चिया पसलमा गएर चिया खान मन लाग्ला। अब राजा टोलको चिया पसलमा गएर चिया खान थाले जनतासँग भने त्यो खाना दिने कि नदिने? त्यसलाई नियन्त्रण गर्न मिल्छ सरकारले?
तर त चिया खान जाने स्थिति आयो हिजोबाट हेर्दाखेरि त राजा आनन्दले
होइन होइन, सुन्नुहोस् न, त्यसलाई चाहिँ नियन्त्रण गर्न मिल्छ सरकारले? मिल्दैन नि। राजा सामान्य नागरिक भनेर उहाँहरू नै कोट अनकोट भन्नुहुन्छ भनेदेखि राजालाई सामान्य नागरिक सरह बाटोमा हिँड्न दिनुपर्छ, राजालाई सामान्य नागरिक सरह जनतासँग घुलमिल हुन दिनुपर्छ। सामान्य नागरिकका सुख दुःखका कुरा सुन्ने उहाँको अधिकारलाई यो संविधान मान्नेहरूले मिच्न पाइँदैन भन्ने मेरो सिद्धान्त हो। राजा हिजो आफ्नो घरको अगाडि आँगनमा निस्किया देखियो, सामान्य कुरा हो। हामी पनि हाम्रो घरको आँगनमा बिहानै बेलुकै निस्किन्छौँ, होइन?
गेट बाहिरै निक्ल्यो देखियो नि।
त्यो अब गेट बाहिर त्यो आँगनै हो नि त, त्यो उहाँको ढोका बाहिर त उहाँकै आँगन हो नि त, होइन? अनि उहाँ ढोका बाहिर निस्केर सामान्य एउटा चाहिँ युथ, यङ अहिलेको जेनेरेसनको मान्छे ठ्याक्कै भेटे, त्यहाँ भेट्दाखेरि कुरा गरिरहेको दृश्य हामीले देख्दाखेरि त्यसलाई सामान्य घटनाको रूपमा हामीले लिनुपर्छ कि होइन?
तर हलचल हुन लाग्यो, उहाँहरूले यसरी लोकतन्त्र विरोधी काम गर्नु हुँदैन राजाले।
होइन, अनि राजा नागरिक भए पनि भन्ने, अनि राजाले फेरि एउटा मान्छेलाई भेट्दाखेरि लोकतन्त्र विरोधी कसरी भयो भने कुन चाहिँ संविधानको कुन चाहिँ धाराकोले व्याख्या गर्छ यो कुरा?
तर हजुरले भने जस्तो चिया खान निस्किने होइन, कहिलेकाहीँ चाहिँ डान्सै गर्न निस्किने, कहिलेकाहीँ
म त महाराज धीराजलाई बिन्ती गर्छु कि महाराज धीराज अब न्यु रोडमा चाहिँ त्यो विशाल बजार भन्ने ठाउँ छ, त्यो विशाल बजारमा दुई चारवटा सर्ट र प्यान्ट किन्न जानु पर्यो।
असन इन्द्रचोकमा हाम्रो औषधि मिलो जडीबुटी पाउने ठाउँ छ, पुराना पसलहरू छन् जुन चाहिँ राजाका पनि धेरै पुर्खादेखि भएका पसलहरू अहिले पनि त्यहाँ छन्। ती पसलहरूमा गएर राजुले काजु पिस्ता किन्नु पर्यो, बुझ्नु भएन? असनमा गएर राजाले चाहिँ यो के छ, यो असन भोटाइटीको हालखबर आजकल यो पुरानो सबभन्दा पुरानो सहर हो यो भनेर राजाले त्यहाँको मान्छेहरूसँग बुझ्न जानु पर्यो, तरकारी किन्न जानु पर्यो भन्छु कि म चाहिँ।
अब त पाइला अगाडि बढाउनु पऱ्यो।
होइन, यदि उहाँ सामान्य नागरिक, यो संविधान यो नेताले कोट अनकोट भने जस्तो उहाँ संविधानको भित्र बसेको नागरिक हो भने त्यो गर्न पाउनुपर्छ। त्यो गर्दाखेरि जनता अब आफै पछि लागे भने त्यो राजाको दोष होइन। जनता राजाको समर्थक छन्, जनताले राजालाई अझै पनि मानिरहेका छन् र राजा हाम्रो घर दैलोमा आयो भने स्वागत गर्ने परम्परा त हामी वसुधैव कुटुम्बकम भन्ने, हामी चाहिँ घरमा आएको पाहुनालाई पनि अतिथि देव भन्ने, अनि राजालाई स्वागत गर्न नपाउने पनि काहीँ हुन्छ र?
त्यो त 25 गतेपट्टि समस्या आइसक्यो, त्यसो गर्न पाइएन राजाले।
समस्या होइन नि, तपाईँहरूको सोचाइ नै गलत छ कि। 25 गतेबाट समस्या आयो भन्छ, कहाँको समस्या देखा परेको छ 25 गतेबाट? राजा एउटा सहरबाट अर्को सहर आएको होइन 25 गते, हो कि होइन भन्नुहोस् न?
एकदम।
एउटा सहरबाट अर्को सहर आएको, राजधानी सहर आएको, आउँदाखेरि राजा पहिला 2 महिना एउटा सहरमा बस्दाखेरि त्यो सहरवासीहरूले राजालाई जुन प्रकारको स्वागत र अभिनन्दन गरे, जुन प्रकारको गुनासो र दुखेसो पोखे, त्यो देखेर काठमाडौँवासीले पनि होइन अब हामीले पनि हाम्रो दुखेसो र गुनासो र हाम्रा पीडा चाहिँ राजालाई भन्नुपर्दो रहेछ भनेर सडकमा निस्केको त हो नि। न कसैले आह्वान गरेर निस्क्या हो, न कसैले उर्दी जारी गरेर निस्क्या हो, न मट्टीतेल र मासु भात खानिदिएर निस्क्या हो। र अझ त्यहाँ धेरै जसो झन्डै झन्डै 70, मेरो आकलनमा झन्डै झन्डै 70% युवा निस्किएका छन् 20-25 वर्षको मुनिका। त्यसमा प्लस फेरि एमाले र काङ्ग्रेसका कार्यकर्ता पनि, मैले चिनेका एमाले र काङ्ग्रेसका डेडिकेटेड कार्यकर्ताहरू पनि थिए। भन्नुहोस् न, म अब उनीहरूलाई मैले अहिले नाम लिँदिएँ भनेदेखि उनीहरूको फेरि पार्टीले निकाला निकासा गर्ला के गर्ला, त्यो नाम नलिउँ उनीहरूको। भनेपछि त स्वतःस्फूर्त रूपमा राजा आउँदाखेरि निस्किँदाखेरि चाहिँ ठुलै सङ्कट पर्यो देशमा भन्ने हो भने त त्यो सङ्कट कसको कारणले पर्यो? त्यो सङ्कट अहिले राज गर्नेहरूको कारणले गर्यो। किनभने अहिले राज गर्नेहरूले जनतालाई पनि निषेध गरे, राजालाई पनि निषेध गरे, जनताका समस्या नसुन्ने गरे निषेध गरे, राजालाई चाहिँ म जनताको समस्या सुन्छु भन्दाखेरि राजालाई निषेध गरे के हो।
अब यता राजा चाहिँ त्यसरी
यो दलहरूले, यो गणतान्त्रिक व्यवस्थाले राजालाई जनतासँग र जनतालाई आफ्ना समस्या राख्ने ठाउँ नपाउने अवस्थाको निषेध गरेछ कि। त्यो निषेध गरेपछि निस्केको परिणति अहिलेको अवस्था हो।
होइन, राजा त्यसरी पाइला अगाडि बढाएर केही गर्न खोज्ने, हिमानी शाह फुर्तीका साथ नाच्ने, त्यस्तो प्रतिक्रिया आयो नि त यता यो।
होइन, अब हेर्नुहोस्, एउटा नाच गान सांस्कृतिक झलक, सांस्कृतिक पाटो हो हाम्रो नेपालीको है। हामी तिहारमा देउसी भैलो खेलेर नाच्छौँ होइन। हामी कतै सप्ताह पुराण लायो भने पनि हरे राम हरे कृष्ण मात्रै भएर पनि भनेर पनि नाच्छौँ, धार्मिक भजनहरू गाएर पनि नाच्छौँ होइन। भनेपछि त नाच्नु, साइन्सले नाच्नुलाई एक्सर्साइजको रूप लिन्छ भनेदेखि हाम्रो सनातन परम्पराले नाच गानलाई धार्मिक सद्भाव र सामाजिक सद्भाव राख्ने एउटा माध्यमको रूपमा लिन्छ कि।
तर हिमानी कोषदेखि विभिन्न उहाँ आउने जाने गर्दा नाच्दा अलिकति तरङ्ग हुन्छ क्या यहाँ पनि, किन के गर्न लाग्ने हिमानीले?
त्यसले गर्दाखेरि होइन हिमानी कोष एउटा सामाजिक संस्था हो। हिमानी कोषले सामाजिक कामहरू गर्दै आएको छ। हिमानी कोष राजनीतिमा मुछिएको छैन अहिलेसम्म स्थापना भएदेखि। अनि हिमानी कोषले आफ्नो फन्ड रेज गर्दाखेरि एउटा गीतमा हिमानी सरकार नाचिबक्स्यो त के उहाँलाई त्यति नाच्ने अधिकार पनि छैन? अनि त्यो अधिकार छैन भन्नेहरूले फेरि उहाँ कुनै बेला फेरि होइन उहाँहरू त फेरि सामान्य नागरिक हो, यो गर्न पाउँदैन त्यो गर्न पाउँदैन भन्नुहुन्छ। फेरि यो दोहोरो चाहिँ चरित्र देखिएको छ कि अहिलेको व्यवस्थापकहरूमा यो दोहोरो चरित्र हुनु भएन। यदि उहाँहरू नागरिक हो भने नागरिक सरह काम गर्न पनि दिनु पर्यो। यदि उहाँहरू नागरिक होइन भनेदेखि चाहिँ उहाँले जे गरिरहनु भएको छ त्यो ठिक छ भनेर ठिक छ भनेर छोड्न सक्नुपर्छ के।
तर योभन्दा अगाडि पनि चर्चा थियो हिमानी शाह नाच्दा अथवा चाहिँ बाहिर कहीँ जाँदा थाइल्यान्ड प्रायः अहिले त बिचमा अलिकति एक्टिभ हुनु थियो, अहिले नाचेको अवस्था देखियो। यो गर्दा लोकतान्त्रिक गणतन्त्रमा चाहिँ त्यति राम्रो मानिएको छैन क्या, अलिअलि तरङ्ग आइहाल्छ। के गर्न लाग्ने हिमानी शाह थाइल्यान्ड गएर किन नाचिन् हिमानी शाहले?
होइन
हिमानी शाहलाई पनि एक किसिमले बा हिमानी शाहलाई नै गद्दीमा ल्याउने भन्ने कुरा पनि हुन्छ नि कहिलेकाहीँ।
होइन, अब मैले भने नि हिमानी ट्रस्टको चाहिँ कार्यक्रम नयाँ वर्षको पूर्व सन्ध्यामा भएको कार्यक्रम, त्यसमा हिमानी सरकार नाची बक्स्यो त कुन ठुलो कुरो भयो कि? उहाँले त झन् नाच हेर्न पाउनुभयो नि त। राजा रानी बोल्दैनन्, राजा रानी सुन्दैनन्, राज परिवारहरू चाहिँ के अरे त्यति जनतामा भिज्दैनन् भनेर उहाँहरूले सुनिरहनु भएको थियो। राजा रानी जनतामा भिज्छन्, राज परिवारका सदस्यहरू पनि जनतामा भिज्छन् भन्ने एउटा उदाहरण त हिमानी सरकार नाचले पनि दिन्छ नि, मानवधिकार सरकार सडक के अरे आफ्नो आँगनमा निस्केर जनतासँग कुरा गरे भिजुअलले पनि दिन्छ नि त, होइन? यिनीहरू चाहिँ कस्तो भनेदेखि आफू पनि केही गर्न नसक्ने, आफू प्रजातान्त्रिक पनि नहुने, आफू जनतासँग घुलमिल पनि गर्न नसक्ने, आफू जनताको समस्या समाधान गर्न पनि नसक्ने, अनि राज परिवारलाई चाहिँ ओहो यिनीहरूले पनि गर्न पाउँदैन है त्यो कुरा त भनेर चाहिँ अनि सशङ्कित भएर बस्ने अवस्था चाहिँ यिनीहरूले सिर्जना गरे हो कि
जस्तै 25 गतेको स्वागतदेखि अहिलेसम्मको कुराकानी बिचमा बुझ्दा राजा ज्ञानेन्द्र शाह पनि जुन अहिले यसरी सडकमा निस्किनु खोज्नु, निस्किनु, एउटा कुनै एउटा सङ्केत दिनु र 82 सालमा जनताले चाहे अनुसारको कुराकानी पुरा हुनसक्छ भनेर अस्ति वक्तव्य दिनुले के जोड्न सकिन्छ त भन्नुहोस् त?
होइन? त्यो वक्तव्य हेर्दाखेरि उहाँले त्यो वक्तव्यमा धेरै जनचासो र जनसरोकारको विषय चाहिँ परेको छ जस्तो लाग्छ उहाँको वक्तव्यमा। बाहिर एउटा कुरा आएको थियो, राजा आउने त आउने इन्टेलेक्चुअल सर्कलमा है, राजा आउने त आउने तर कसरी आउने, राजाको चाहिँ मोडल के हो, ब्लु प्रिन्ट के हो, होइन, रोल मोडल के हो भन्ने कुराहरू आइरहेको थियो। अस्तिको वक्तव्यमा राजा विशुद्ध संवैधानिक राज संस्थाको रूपमा रहने भन्ने कुराको पिक्चर क्लियर भएको छ, होइन? त्यसपछि यो दलका व्यवस्था, यो राजनीतिक दलहरूलाई पनि राजाले के गर्न खोजेको छ, राजा कस्तो अवस्थामा रहन्छ र दलहरूको अवस्था कस्तो छ र दलहरू कसरी रहनुपर्छ भन्ने कुराको एउटा क्लियर पिक्चर अस्तिको वक्तव्यले दिएको छ, होइन? अब त्यो दलहरूले बुझ्छन् बुझ्दैनन् त्यो बेग्लै कुरा हो। अनि राजाको वक्तव्यमा विदेशीका नेपालीहरू पनि, युवाहरू पनि स्वदेशमै फर्किनुपर्छ भन्ने एउटा चाहिँ क्लियर मेसेज गरेको छ, होइन? स्वदेश फर्क, स्वदेश नै स्वर्ग भनेर, होइन? अनि त्यसपछि अर्को यहाँ पढ्न नपाउने अवस्था सृजना भएको छ, त्यसलाई पनि सम्बोधन भएको छ। यहाँ गरी खान नपाउने अवस्था भएको छ, त्यसलाई पनि सम्बोधन भएको छ। भन्दाखेरि त अस्तिको वक्तव्य मलाई जहाँसम्म लाग्छ अब नेपालको चित्र कस्तो हुनुपर्छ भन्दाखेरि राजा सहितको प्रजातन्त्र, होइन, को राजनीतिक अवस्था र त्यसपछि देशको आर्थिक अवस्था कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ क्लियर पिक्चर त्यहाँ आएको छ कि जस्तो मलाई लाग्छ।
तर एउटा कुरा प्रति एउटा यस्ता कुरा आए क्रिया प्रतिक्रिया तिन कुनै प्रकरणमा राजाले दुःख व्यक्त चाहिँ गर्ने, तर उहाँकै निर्देशन अथवा उहाँकै संलग्नताबाट यसरी जनता मर्ने र मारिने र दुःख पाउने, क्षति हुने, तर उहाँले चाहिँ एउटा केही किसिमको चाहिँ नै क्षतिपूर्तिको बारेमा कुरा नगर्ने यस्ता राजा पनि राजा हुन्छन् त भन्ने किसिमको बाहिर आएको छ।
होइन, राजाहरूको एउटा कुरा चाहिँ के हुन्छ नि, उहाँहरू धेरै प्रचार गर्न चाहनु हुँदैन कि। अरूले 1 लाख रुपियाँ दिएर प्रचार गर्छन् भने राजाहरूले प्रचार गर्न चाहनु हुँदैन। फेरि यस्तो संवेदनाको अवस्थामा उनीहरूको परिवार शोकको अवस्थामा चाहिँ तिमीलाई मैले यति पैसा दिएको छु लाउ भनेर दिएर चाहिँ त्यो शोकलाई चाहिँ आफ्नो प्रचारको अवस्था बनाउन नचाहेको पनि त हुनसक्छ नि, हुन सक्दैन र, होइन? एउटा नेपाली मर्दाखेरि राजालाई चिन्ता नहुने भएदेखि 62-63 को आन्दोलनमा हजारौँ नेपाली मारेर पनि त उहाँले राज संस्था जोगाउने प्रयास त गर्नुहुन्थ्यो होला नि त, तर त्यो प्रयास त भएन, नेपाली जनता नमरुन् भनेरै छोडेको हो, होइन? अब यो आन्दोलनमा राजाको नाममा भएको आन्दोलन हो, हामीले आन्दोलन होइन, घोषणा सभा हो, आन्दोलन होइन, यसलाई आन्दोलित सरकारले बनायो, होइन? राजाको नाउँमा, राजा नाउँमा भन्दा पनि राजालाई स्थापना कसरी गर्ने भन्ने सम्बन्धमा हामीले अब आन्दोलन गर्दैछौँ, त्यो आन्दोलनको घोषणा सभा हो त्यो भनेर त हामीले क्लियर पिक्चर त दिएको छौँ नि त, घोषणा सभै भनेर लेखाएको थियो त्यो ब्यानरमा पनि, होइन? यो घोषणा सभालाई आन्दोलनको रूपमा कसले परिणत गर्यो भन्दाखेरि त्यही पुलिसले गर्यो, त्यही गृहमन्त्रीले गर्यो। भनेपछि सरकार र प्रहरी मिलेर त्यो घोषणा सभालाई चाहिँ आन्दोलित बनाए। अनि त्यो आन्दोलित भइसकेपछि मान्छेको मृत्यु भयो। मान्छेको मृत्यु पनि को भएको छ? आन्दोलनमा गएको मान्छे मरेका छैनन्। हेर्नुहोस्, आन्दोलनमा जिन्दाबाद मुर्दाबाद गरे हामी सबै त्यहाँ गएको छौँ, हामी सबै सडकमा छौँ, त्यहाँ हामी कोही मरेनौँ। आन्दोलनका मान्छेहरू मरेको भन्दा त पर बसेर रमिता हार्ने एउटा केटा मऱ्यो, हैन। अनि त्यसपछि को मर्यो भन्दाखेरि त ऊ पर दाजुभाइ एउटा चाहिँ सुनसान गल्लीमा, तपाईँले त्यो भिजुअल हेर्नुभयो होला, सुनसान गल्लीमा दाजुबहिनी हिँड्दाखेरि त्यो गल्लीमा त्यो दाजुबहिनी बाहेक 3-4 जना मान्छे थियो होला, अरू मान्छे पनि थिएनन्। त्यस्तो गल्लीमा चाहिँ गोली हानेर पुलिसले मान्छे मार्यो। अनि त्यसपछि अर्को चाहिँ के भनेदेखि अब एउटा पत्रकारलाई चाहिँ त्यहाँ आगो लागेर मर्यो, हैन। अब पत्रकार पनि आगो लागेर जलेर मान्छे मरेको भए त आगो लागेपछि मान्छे छटपटेर भाग्ने प्रयास गर्छ नि।
भाग्ने प्रयास नगरिकन एउटा कुनामा टुक्रुक्क बसे जसरी कसरी मर्यो, त्यहाँनिर शङ्कास्पद छ कि छैन भन्नुहोस् त?
अब यस्ता विध्वंस कुरा भयो त राजाले चाहिँ के सम्बोधन नगर्ने त?
होइन
राजा चाहिँ एउटा मान्छेमा मानवीयता भन्ने हुँदैन भन्ने किसिमको कुरा त सरकारबाट आएको छ।
होइन होइन, राजाले सम्बोधन गर्ने हरेक इस्युजलाई राजाले दिनदिनै घट्ने घटनासँग राजाले सम्बोधन गर्ने होइन। त्यस्तो खालको परिपाटी राज संस्थामा हुँदैन, नेपालमा मात्रै होइन विदेशमा नै हुँदैन। के अरे लन्डनमा नै दिनदिनै आन्दोलन हुन्छ, दिनदिनै मान्छे मरिरहेको हुन्छन्, दिनदिनै मान्छेलाई केही न केही भइरहेको हुन्छ, त्यहाँ पनि सधैँ सम्बोधन आएको छ त? आएको छैन। जापानमा हेर्नुहोस्, त्यहाँ पनि दिनदिनै सम्बोधन आउँछ त?
तर अहिले ज्ञानेन्द्र शाहले गद्दीमा आउने चाहिँ योजना गरेको देखिन्छ है।
आएको छैन। तर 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 सुन्नुहोस् न, राजा सामान्य नागरिक हुन्। सामान्य नागरिक भएको बेला पनि उहाँले चिन्ता र चासो व्यक्त गर्नुभएको छ होइन, यस्तो नहोस् भनेर पनि उहाँले चाहिँ भन्नुभएको छ होइन। उहाँले चाहिँ कसैलाई पनि डराउनु पर्दैन, कोही पनि अशान्त बस्नु पनि हुँदैन भनेर भन्नु पनि भएको छ। भन्दाखेरि त अब यो घटना भयो, त्यो घटनालाई दुःखद रूपमा हामीले लिनुपर्छ र यो घटना फेरि नदोहोरियोस् भन्ने खालको चिन्ता र चासो त उहाँको छ नि त, नभएको त होइन नि। तर के भने जो सत्तामा छ, जसले सरकार चलाइरहेको छ, जसले पुलिसलाई अश्रुग्यास र रबरको गोली र गोली हान्न चाहिँ आदेश दिन्छ, तिनीहरूले चाहिँ कहिले केही गरेका छैनन्। घाइते मान्छेहरू कहाँ गएर एकचोटि चाहिँ तपाईँहरूको जिम्मा हामी लिन्छौँ भनेको छन्, आजसम्म फेरि पुगेका छैनन् तिनीहरू। घाइते मान्छेको सरकारले उपचारको जिम्मा लिन्छ भन्ने गृहमन्त्री कहाँ गयो अहिले? उहाँले त फेरि गएर दोहोरो गएर भेट्नु पर्दैन, अस्पतालको बिल तिर्दिनु पर्दैन, या त उहाँले गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो होइन। पुलिसलाई गोली चलाऊ भने आइजिपीले किन राजीनामा नदिने? आइजिपीले गोली कसरी गएछ, कसरी गएछ, त्यहाँनिर त हामीले धुवाँ मात्रै पठाएको, गोली पठाएको होइन भन्नुहुन्छ। उहाँकै बोली कोट अनकोट गर्दाखेरि ए बाबा बन्दुक एकातिर ताक्ने धुवाँ एकातिर ताक्ने जान्छ र जाँदैन नि। त्यति सामान्य ज्ञान त अब नेपाललाई होला नि त, जतातिर बन्दुक ताक्छ त्यतातिर धुवाँ जान्छ नि, होइन र भने हो। यस्तो गृहमन्त्री र यस्तो के अरे पुलिस प्रमुख भइसकेपछि अब सरकारले यसलाई सम्बोधन गर्ने कि नगर्ने? हामीले न्यायिक आयोग जाँच गर, त्यसपछि जो दोषी हो त्यसलाई चाहिँ सजाय दिनुपर्छ भनिरहेको छौँ।
तर त्यो बन्दैन, प्रधानमन्त्रीले भनिसक्नुभयो त्यो नबनाउने
न्यायिक आयोग पनि बन्दैन, उहाँले नबनाएर हुन्छ र हेरिराख्नुहोस् न, उहाँहरू त कति दिन बस्नुहुन्छ र? उहाँको बाउको पेय हो र त्यो कुर्सी? उहाँको बाउको पेय पनि होइन, उहाँको बाउले बनाएको देश पनि होइन, होइन, उहाँले दाइजोमा लिएको त्यो कुर्सी पनि होइन। उहाँ त कुनै दिन त जानु होला नि। उहाँ गएको भोलिपल्ट यो न्यायिक आयोग बन्छ र त्यसपछि न्यायिक आयोग भनेपछि कसलाई कठघरामा ल्याउनुपर्छ, त्यो कठघरामा ल्याउने काम त भइहाल्छ नि।
भने चाहिँ अब यस्तो प्रक्रियाबाट राजाले पनि अस्तिको सम्बोधन हेर्दाखेरि आउन संवैधानिक राजतन्त्र अथवा एउटा चाहिँ राज संस्थालाई भित्र्याउने आफै आउने भन्ने योजना त देखियो नि त अस्तिबाट होइन, उहाँको चाहना देखियो क्या। त्यसरी होला त दलहरूसँग मिलेर अगाडि बढ्नु पर्दैन
हो, यही कुरा गर्नु पर्थ्यो कि हामीले। अस्ति पनि दलहरूलाई सम्बोधन भएको छ, अब छलफल सुरु गरौँ भनेर होइन। योभन्दा अगाडिका वक्तव्यहरूमा पनि हामी फुटेर होइन, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, आऊ म अगाडि बढ्छु सघाउ भनेको के हो त? त्यो नेपाली जनतालाई भनेको हो र? त्यो त दलहरूलाई भनेको हो नि, राजनीतिक पृष्ठभूमि भएको व्यक्तिहरूलाई भनेको हो नि त, बुझ्नु भएन? राजा चाहिँ आऊ मिलेर जाउँ, मिलेर जाउँ, मिलेर जाउँ, मिलेर जाउँ, देश बचाउनु पर्यो, जनता बचाउनु पर्यो भन्दै हिँड्ने, अनि दलहरू चाहिँ ओहो राजाले षड्यन्त्र गर्यो, ल षड्यन्त्र गर्यो, राजाले सबै सत्ता हत्याउनु थाल्यो भनेर भन्दै हिँड्ने मिल्छ?
भने चाहिँ सक्रिय राजाको चाहिँ आवश्यक होइन नेपालमा त्यसो होइन।
नेपाल त्यो मिलन बिन्दु कहाँ खोज्नु पर्यो कि? राजा दुई कदम हिँडेर यहाँ आयो भनेदेखि अब दलहरू पनि दुई कदम हिँडेर यहाँ आउनु पर्यो, जनताको लागि, राजाको लागि होइन, बुझ्नु भएन? राजा पनि जनताको लागि यहाँ आउनु पर्यो, दलहरू पनि जनताको लागि यहाँ आउनु पर्यो, अनि यहाँ बसेर मिलन बिन्दु खोज्नु पर्यो कि। अनि मिलन बिन्दु खोजेपछि त दलहरूले जनताको नाममा राजनीति गरेको हो भनेर यदि उहाँहरू भन्नुहुन्छ भने उहाँहरूले जनताको नाममा मिलन बिन्दु किन नखोज्ने? जनतालाई मारेरै बस्ने उहाँहरू? भन्नुहोस् त। जनतालाई कहिले बन्दुक हानेर मारेछ, उता ब्याङ्कले चेपेर मारेछ, उता सहकारीले चेपेर मारेछ, उता पढ्न जाने विद्यार्थीहरू चाहिँ ऋण नपाएर मरेका छन्, उता गरी खान खोज्ने मान्छेहरू यहाँ केही गरी खान पाउँदैन भनेर विदेश जान नै मरेर मरी मरी विदेश लागिरहेछन् ऋण खोजेर,
शिक्षकहरूको यस्तो छ आन्दोलनहरू फेरि
होइन? शिक्षकहरू हाम्रो चाहिँ शिक्षक ऐन पास गर भनेर लागिरहेछन्। ती सबै शिक्षकहरू त उहाँहरूकै सङ्घ सङ्गठनमा छन् त, कोही कङ्ग्रेससँग छन्, कोही एमालेसँग छन्, कोही माओवादीसँग छन् त, खै त।
छन् त,
अब बल्ल अहिले शिक्षकहरूले पनि बुझ्नुभयो होला कि यो राजनीतिक दलहरू भनेको चाटुकार हुन्, यिनीहरू आफ्नो स्वार्थमा मात्र हिँड्छन्, बाँकी कसैको स्वार्थमा हिँड्दैनन् भन्ने कुरा त बल्ल अब आन्दोलनमा बसिरहनु भएको शिक्षकहरूले बुझ्नुभयो होला नि त। नभए उहाँहरूको समर्थनमा उहाँहरूलाई हित पुग्ने खालको शैक्षिक ऐन किन आउन सकेन त?
अहिले पनि आउने स्थिति देखिँदैन फेरि।
अहिले पनि आउने स्थिति देखिँदैन।
अब बिस्तारै बिस्तारै जनताले बुझ्दै जान्छन् र यो दलका नेताहरूलाई लखट्छन् के, लखट्छन्। हेरिराख्नुहोस् न, हामीले केही गर्नु पर्दैन के, यिनीहरूलाई घर घरबाट तानेर लखट्ने दिन आउँदैछ, जनताले नै लखट्छन् के, हामीले नगर बाबा भन्दा पनि लखट्छन् के जनताले।
तर अब ज्ञानेन्द्र शाहले नै 1-2 घन्टाको चाहिँ निर्देशन दिएर दुर्गा प्रसाई प्रयोग गरेर यस्तो भयो भनेर गगन थापा लगायतका विश्वप्रकाशले भन्नुभयो। बिचमा आएर हेर्नुहोस्, उहाँहरू लोकतान्त्रिक गणतन्त्र ल्याउने अग्रणी भूमिकाका युवा नेता हुनुहुन्थ्यो 62-63मा। यी कुरा हेर्ने हो भने त योजना पनि त ज्ञानेन्द्र शाहको थियो कि त योजनाबद्ध एउटा चाहिँ नि यस्तो किसिमको आन्दोलन गर्ने तिन कुने घटना भन्ने कुरा त उनीहरूले त्यस्तो बुझेका छन्।
अब योजना के छ मलाई थाहा छैन। अब दुर्गा प्रसाईले भेटेको हो कि होइन त्यो पनि मलाई थाहा छैन, किनभनेदेखि दुर्गा प्रसाईजीको कतिपय कुराहरू पनि पछि आएर चाहिँ नभएको पनि भेटिएको छ होइन। अब भेटेकै भए पनि उहाँले के के कुरा गर्नुभयो त्यो उहाँहरू दुईजनालाई थाहा होला। दुर्गा प्रसाई त प्रहरी हिरासतै हुनुहुन्छ, उहाँलाई त्यहीँ सोधे भइहाल्यो होइन, मैले कुरा गर्नु आउँदैन। तर के भनेदेखि अब एउटा कुरा चाहिँ राजालाई निषेध गरेर यिनीहरू अगाडि बढ्ने अवस्था चाहिँ छैन के होइन।
तर यता राष्ट्रिय प्रजातन्त्र पार्टीले नै निषेध गर्न खोजिरहेको छ संसदबाटै। एउटा राजाको सिपेज बोकेर हिँडेको पार्टी हो नि त, एजेन्डा बोकेर हिँडेको पार्टी।
राष्ट्रिय होइन, त्यो निषेध गरेर देखाइदिए भइहाल्यो नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना सांसद चाहिँ अवैधानिक छन् होइन, संसदीय मर्यादा विपरीत चुनाव जितेर आएका हुन्, त्यसकारण उनीहरूलाई संसदमा बोल्ने अधिकार छैन भनेर उहाँलाई चाहिँ निकालिदिए भइहाल्यो नि त बाँकी दलहरू मिलेर।
हो,
त्यो पनि किन निकाल्न नसकेको त? अहिलेसम्म त उहाँहरू बोलि नै रहनु भएको छ, निकालिदिए भइहाल्यो नि। जो जोले राज संस्थाको चाहिँ समर्थन गर्छ, जो जो चाहिँ राज संस्थाको सपोर्टमा आएका छ, ती सबैलाई चुनाव जित्ने वातावरण नबनाइदिए भइहाल्यो, ती सबैलाई चाहिँ निष्कासन गरेर पठाइदिए भइहाल्यो। अब सडकमा आउने सबै राजावादीहरूलाई जेलमा लगेर कोचे भइहाल्यो, जेलको दायरा ठुलो बनाएर राखे भइहाल्यो। किन भइरहेछ त यो?
त्यो त राजाले नै नजरबन्द जेल हाल्नेसम्म कुरा गरे नि अस्ति त गरेन र।
होइन, गरौँ न त, गरौँ न त, के भयो त नि गरेर हेर्नु न, होइन गरौँ न, राजालाई पनि जे जे गर्नुपर्छ यिनीहरूले गरून्।
नवराज सुवेदी अझै पनि नजरबन्द हुनुहुन्छ।
अब यिनीहरू अन्तिम अवस्थामा आइपुगेका हुन्। अब अन्तिम अवस्थामा यिनीहरूले तैपनि हामी बच्न सक्छौँ कि अथवा तैपनि हामी जोगिन सक्छौँ कि भनेर जुन जुन हत्कडी अपनाउँछन् त्यो हत्कडी यिनीहरूलाई काउन्टर प्रडक्ट हुन्छ र जनताले यिनीहरूलाई लखट्न थाल्छन् त्यसपछि।
तर अब आन्दोलन त फेरि तिन कुने घटना पछि अब कोही चाहिँ अब हिरासतमा, कोही के कोही नजरबन्द भएको गर्दा तुहाउन त एकदमै खोज्यो सरकारले र करिब करिब अन्तिम भयो क्या तपाईँको गफ मात्रै आउनु थाले यस त होइन कि के?
होइन, हाम्रो तुगेको छैन। अब कस्तो भयो भने हाम्रो आन्दोलन शान्तिपूर्ण गर्दाखेरि पनि पुलिसले त्यहीँ इन्टरफेयर गर्ने भयो होइन। अस्ति देखिहाल्नुभयो तपाईँले, पुलिसले माथिबाट पहिला अश्रु ग्यास र रबर गोली हानेपछि मात्रै त्यो आन्दोलन भड्केको हो र उत्तेजित भएको, भड्केको भन्दा पनि उत्तेजित भएको होइन। अब फेरि हामीले आन्दोलन त्यस्तै गऱ्यौँ, त्यस्तै उत्तेजना गर्छ यो गभर्मेन्टले, पुलिसले। अब उत्तेजना गर्दाखेरि कतिजना मान्छे मार्ने त भन्नुहोस् न। हामी त संयम भएर मान्छे नमरोस् भनेर अहिले शान्तिपूर्वक हामी होमवर्क फेजमा बसिरहेका हौँ। अब हामी होमवर्क फेज सिधेर यदि हामी अब सडकमा गयौँ भनेदेखि अब हामीलाई पुलिसले रोक्न सक्दैन के, बुझ्नु भएन? त्यो 2-4 हजार पुलिसले अब हामीलाई रोक्न सक्दैन। अब हामी त्यो रूपमा अगाडि बढ्न हामी होमवर्क गर्दैछौँ।
तर यो आन्दोलन सँगसँगै अब हेर्नु तराईका जिल्लामा धार्मिक द्वन्द्व भड्केको छ, तपाईँहरूले गर्दा यो भयो भन्ने आरोप लागिरहेको छ त, किन हो त्यो चाहिँ?
धार्मिक द्वन्द्व त यो नै धार्मिक द्वन्द्व त पञ्चायतकालमा धार्मिक द्वन्द्व थिएन है।
हात हात हतियार लिएर हिँड्न थालेका मान्छेहरू।
मुसलमान र क्रिस्चियन मान्छेहरू दसैँको प्रसाद स्वरूप राजाको टिका लाउन जान्थे। अनि मोहम्मद मोहसिनलाई, म नेपाल टिभीको रिपोर्टर थिएँ, मैले मोहम्मद मोहसिन भन्ने हुनुहुन्थ्यो एकजना, अहिले स्वर्गीय हुनुभयो मुस्लिम नेता, उहाँलाई मैले सोधेँ, तपाईँ राजाको हातको टिका लाउन, तपाईँ त मुसलमान, तपाईँ त राजाको हातको टिका लाउन आउनुभएछ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने, हामी नेपालको संस्कृति मान्छौँ, नेपालको संस्कृति मानेको नाताले सांस्कृतिक रूपमा हामीले राजाको हातको टिका लाउन आएको हो। तपाईँहरूले धार्मिक रूपमा राजाबाट दुर्गाको प्रसाद ग्रहण गर्नुहुन्छ भनेदेखि हामीले चाहिँ सांस्कृतिक रूपमा राजाको हातबाट टिका ग्रहण गरेका हौँ भनेर उहाँले मलाई जवाफ दिनुभएको थियो, बुझ्नु भएन? त्यो बेलामा त धार्मिक सद्भाव थियो होइन। वर्षौँ वर्षौँ मुसलमानको के अरे मल्लकालीन पिरियडदेखि हाम्रो त्यहीँ के भन्छ इन्द्रचोकमा अहिले पनि पोते बेच्नेहरू मुसलमान हुनुहुन्छ, उहाँको नेपालका रैथाने मुसलमानहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले चाहिँ इन्टरभ्यू लिन जानुहोस्, उहाँले कहिले पनि धार्मिक, हामीले धर्मको नाममा उहाँहरूलाई चाहिँ ऊ गरेको कहिले पनि छैन होइन। उहाँहरू अहिले पनि राजा मान्नुहुन्छ, बरु पहिल्यै सद्भाव थियो धार्मिक भन्नुहुन्छ।
भनेपछि यो धार्मिक सद्भाव खलबल्याउने काम कसले गर्यो भन्दाखेरि त भोटको राजनीति गर्नेहरूले गरे। भोटको राजनीति गर्नेहरूले तिमीहरू दलित, तिमीहरूलाई यति कोटा चाहिन्छ, तिमीहरू महिला, तिमीहरूलाई यति कोटा चाहिन्छ, तिमीहरू चाहिँ यो यति कोटा चाहिन्छ भनेर जब भोटको राजनीति सुरु गरे अनि त्यो भोटको राजनीतिले सबै देश बिगार्यो कि। संसदमा हेर्नुहोस्, भोटको राजनीतिले गर्दाखेरि है सांसदको भूमिका के हो भन्ने थाहा नपाउने मान्छेहरू र दुई चार अक्षर नेपाली बोल्न नजान्ने मान्छेहरू चाहिँ संसदमा सांसद भएर आएका छन्। संसद भनेको त विधेयक बनाउने ठाउँ होइन, ऐन बनाउने ठाउँ होइन। नेपाली जनतालाई कुन चाहिँ विधेयक आउनुपर्छ, कुन चाहिँ ऐन बन्नुपर्छ भन्ने बनाउने ठाउँ होइन। त्यहाँ त्यस्तो मान्छेको प्रतिनिधित्व नभइसकेपछि अनि यो देश अब कुन कुन स्थितिमा पुग्छ भन्नुहोस् त। अनि धार्मिक सद्भाव भएन भने अहिले बोल्न मिल्छ? उहाँहरूले गर्दाखेरि धार्मिक सद्भाव नभएको हो। उहाँ एकातिर गएर एउटा कुरा भनेर भड्काइदिनुहुन्छ, अर्कोतिर गएर अर्को कुरा भड्काइदिनुहुन्छ। पहिला त धार्मिक सद्भाव त थियो, अब अहिले धार्मिक सद्भाव भएन। अनि यसको कारण पनि अनि हामीलाई दिने।
तर धर्मनिरपेक्ष हिन्दू राष्ट्र अनि अब केपी ओली र मोदीको भेटघाट, डाक्टर शेखर कोइरालाले हामी त हिन्दू राष्ट्रिय पक्ष भन्नु, अनि यसै कुराले अहिले सरकार खटपटका कुराहरू हेर्ने हो भने त धार्मिक कुरामा चाहिँ अब भारतले चाहे अनुसार हुन्छ।
अब हेर्नुहोस्, धार्मिक कुरामा भारतले चाहनुभन्दा पहिला पनि नेपालीले चाहनु पर्यो कि। छिमेकीहरूले त तपाईँको घरमा झगडा भयो भने झगडा, धेरै झगडा, अलिअलि झगडा हुन्जेलसम्म छिमेकीले रमिता हेरेर बस्छन्। तर धेरै झगडा हुन थाल्यो, काटमारै हुन थाल्यो भने तपाईँलाई पनि छिमेकीहरूले ए तपाईँहरू नलड्नुहोस् न, औ दाजुभाइ आफ्नै घरको भित्रको मान्छे किन लड्नुहुन्छ त भन्छन् नि त। हाम्रा छरछिमेकले पनि भन्छै भन्दैनन्, भन्छन् नि। हो, देशको छरछिमेक भनेको पनि त्यस्तै हो कि। अब हामी धेरै लड्न थाल्यौँ, मर्न थाल्यौँ, यहाँ काटाकाट हुन थाल्यो, यहाँ गृह युद्ध हुन थाल्यो भने छिमेकीले चासो राख्नु स्वाभाविक हो। किनभने यहाँ हुने काटमारले छिमेकीलाई पनि असर पर्छ हैन। तर हामीले आफ्नो लागि आफ्नै व्यवस्था ल्याउने हो, हामी आफै लड्ने हो कि पहिला हामी आफैले गर्ने हो जे गर्ने हो। त्यसपछि ए होइन रहेछ, यिनीहरूलाई त यो चाहिएको रहेछ, यो चाहिएको हो भने यो त ठिकै हो नि त हाम्रो देशको लागि पनि भनेर उनीहरूले चाहिँ कन्सर्न व्यक्त गर्ने मात्रै हो। बुझ्नु भएन?
तर भारतले चाहेन भने राजै आउँदैन यहाँ नेपालमा भन्ने सम्मको छ नि त।
होइन
हिन्दूदेखि राजाको कुरा गर्दाखेरि
होइन, अब त्यो भन्नेले त जे पनि भन्छन् होइन। जसले भारतको गुलामी गरेर 10 वर्ष बसे, जसले भारतको जनताको ट्याक्सको पैसा खाएर लडाइँ र युद्ध गरे, तिनले त के के भन्छन्, के के भन्छन् के, तिनका त कुरै नगर्नुहोस्। ती त अस्ति भर्खर एउटा इन्टरभ्यूमा पनि सुनेको थिएँ, अब त राजा आउने भयो नि त के गर्ने त भनेर भन्दाखेरि अब सबै जनता सडकमा निस्क्यो भने त मैले के गर्न सक्छु र त भने त उनले होइन।
हो, प्रचण्डले भन्दै थिए।
उनले एउटा त्यो कुरा पनि गरे। उनले अर्को एउटा के कुरा पनि गरे भनेदेखि होइन अब संसदभित्रैबाट कोर्स करेक्सन गर्नुपर्छ भने, संविधान संशोधन हुनुपर्छ, कोर्स करेक्सन गर्नुपर्छ भने। त्यो कोर्स करेक्सन भनेको के हो त? हाम्रो लागि हामी भन्छौँ भने कोर्स करेक्सन गर्ने हो भने राजाले 2047 सालको संविधान टेकेर जुन पुनर्स्थापना गरेको थियो संसद, त्यो संसदलाई टेकेर 81-82 जना माओवादीका नेताहरू चाहिँ खुरुखुरु संसदभित्र छिरेका थिए जनमतै नपाइकन। हो, त्यही अवस्थामा जानुपर्छ भन्छौँ हामी चाहिँ हैन। तर अब उहाँले बोल्न त बोल्नुभयो कोर्स करेक्सन गर्ने भनेर, तर के खालको कोर्स करेक्सन थाहा छैन हैन। अनि कस्तो खालको कोर्स करेक्सन पनि उहाँले प्रपर खोलाउन चाहनु भएन। तर एउटा कुरा चाहिँ उहाँले स्वीकार्नुभयो कि सबै जनता सडकमा आयो भने मेरो पनि केही लाग्दैन, मैले पनि उत्तानो टाङ लाएर बस्नुपर्छ भन्ने कुरा त उहाँले स्वीकार्नुभयो।
तर त्यो बेलाका मानव अधिकार कर्मीहरू एकदम चर्चित थिए नि, जस्तै कृष्ण पहाडीहरू पनि अहिले बोल्न थालेका छन्, राजा सलबलाउनु भनेको दुःखद कुरा हो, एकदम रोक्नुपर्छ, उसले पनि नजरबन्दै हाल्ने त कृष्ण पहाडी जस्तो व्यक्तिले भन्न थालेको छ नि, तपाईँ चाहिँ हुन्छ नि त उहाँलाई त।
म उहाँलाई त्यति राम्रोसँग सङ्गत छैन मेरो, उहाँलाई गेरुवा वस्त्र धारण गर्ने व्यक्तिको रूपमा म चिन्छु होइन।
हो,
तर उहाँले गेरुवा वस्त्र धारण गरेर असामाजिक काम गर्नुभयो के होइन। अब उहाँका नामहरूमा विदेशबाट फन्ड आएको पनि देखियो होइन, आरोप होइन, देखिसकेको छ नि त, प्रमाण देखिसकेको छ नि त।
त्यो त आरोप हो।
अनि उहाँहरू मानव अधिकारको नाममा उहाँहरूले राजालाई मात्रै हेर्ने कि मानव अधिकारको नाममा अस्ति तिनकुनेमा भएको घटनालाई पनि हेर्ने? उहाँहरूले मानव अधिकारको कुरा गर्नुहुन्छ भनेदेखि तिनकुनेमा भएको घटनाको सत्य तथ्य निकाल्नको लागि न्यायिक आयोग गठन गर्नको लागि उहाँले किन आवाज निकाल्न सक्नु भएन? बिल्ला त उहाँहरूले मानव अधिकारको लाउनु भएको छ होइन। तिनकुने घटनामा पुलिसले पहिला ज्यादती सुरु गरेको हो भनेर उहाँले किन भन्न सक्नु भएन? तिनकुने घटनामा सिभिलियन ड्रेसमा प्रहरीले पेस्तोल बोक्दै हिँडेको हो, जुन कुरा चाहिँ सबै त्यहाँ जर्नलिस्टले पनि देखाएका छन्, त्यहाँ उपस्थित 40,000 भन्दा बढी मान्छेले देखेका छन्। त्यो कुरामा उहाँहरूले ए हो वा होइन बाबा एउटा छानबिन त गर भनेर सरकारलाई किन भन्न सक्नु भएन? उहाँहरू एक्लो व्यक्ति ज्ञानेन्द्र शाहको पछाडि चाहिँ लाग्न सक्ने होइन, तर मानव अधिकार मान्छेको अधिकार, त्यो मान्छे जोसुकै होस् उसको अधिकार हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले किन बुझ्न नसकेको मानव अधिकार भन्ने मान्छेहरूले मैले कुरा नबुझेको कारण त्यो हो कि उहाँहरूले एउटा व्यक्तिको विषयमा बोल्न सक्नुहुन्छ भनेदेखि उहाँहरूले सम्पूर्ण नेपालीको विषयमा नै बोल्न सक्नुपर्छ। यदि बोल्न सक्नुहुन्न भने उहाँहरू मानव अधिकार होइन व्यक्ति अधिकारको बारेमा चाहिँ बोल्नुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ क्या।
तर उहाँहरू लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा आनन्दले बस्ने, तर राजा यसो बाहिर गेट बाहिर निक्लिने बित्तिकै एकदम प्रहार गर्ने चाहिँ उहाँको बानी देखियो नि त।
होइन, त्यो उहाँको बानी जेसुकै होस् उहाँको बानी जनतालाई थाहा छ। हेर्नुहोस् होइन, हामीले धेरै उहाँलाई त्यो व्याख्या गर्नु पनि जरुरी छैन, किनभने उहाँ कस्तो मान्छे, उहाँहरूले के गरिरहनु भएको छ, उहाँहरूको देशको लागि के कन्ट्रिब्युसन छ र देश बचाउन उहाँहरूले के गर्नुभएको छ, जनताले त छर्लङ्गै देखिरहेछन् नि त, छैनन् छन् नि त। जनता मरिरहेछन् सडकमा, के अरे चाहिँ ब्याङ्कको ब्याज तिर्न नसकेर ब्याङ्कले चाहिँ डबल डबल ट्रिपल ब्याज लगाएर मिटर ब्याजीले जनतालाई मारिरहेछ, सहकारीले जनतालाई मारिरहेछ। उहाँहरूले आवाज उठाउनु भएको छ, त्यो मानव अधिकार हो कि होइन? त्यो पनि त मानव अधिकार हो। आफ्नो सन्तान छोडेर सबै नेपाली खुरुखुरु विदेश जान परेको छ, एयरपोर्टमा रुवाएर बासी छ, त्यो मानव अधिकार हो कि होइन? त्यो इस्युज उठाउनु भएको छ उहाँहरूले, त्यो मानव अधिकार हो कि होइन? मानव अधिकार भनेको राजनीतिक अधिकार मात्रै हो। मानव अधिकार भनेको व्यक्तिले बोल्न पाउने, खान पाउने, काम गर्न पाउने सम्पूर्ण अधिकारको लागि सम्बोधन गर्नुपर्छ मानव अधिकारवादीहरूले। खालि राजनीतिक एजेन्डा आयो भने चाहिँ मानव अधिकार भनेछ होइन, अनि अरू एजेन्डामा चाहिँ मानव अधिकारै होइन भनेर बोल्ने, त्यस्तो पनि मानव अधिकारवादी हुन्छ। धिक्कार छ त्यस्तो मानव अधिकारवादीहरूलाई।
होइन, अब अहिले यो राजाको चर्चा हुँदाहुँदै सरकार ढल्ने ढाल्ने भन्ने कुराहरू प्रचण्डले भनेका कुरा, गगन थापाले आरोप लगाएका कुरा
गगन थापाको त कुरै नगर्नुहोस् न। सुन्नुहोस्, तपाईँले अघि पनि उठाउनु भएको थियो गगन थापाको कुरा। गगन थापा जस्तो चाहिँ तपाईँ योग्य युवा नेता भन्नुहुन्छ, गगन थापा जस्तो मान्छेले राष्ट्रिय झन्डा त हाम्रो झन्डा थियो, मण्डलीले चोरेर बोक्न थालेछ भन्ने लाज लाग्दैन उहाँलाई?
हो त,
छ्या छ्या, म त छ्या भन्छु त्यसलाई त। राष्ट्रिय झन्डा उहाँको बाजे जन्मनुभन्दा पनि पहिले बनेको राष्ट्रिय झन्डा। कङ्ग्रेस आएको त धेरै पछाडि हो नि, 2003 साल 4 साल कहिले आयो कङ्ग्रेस त, 2 साल 3 साल। कङ्ग्रेस आउनुभन्दा धेरै अगाडिदेखि पृथ्वीनारायण शाहको पालादेखिको राष्ट्रिय झन्डा हो त्यो, भन्नुहोस् त। अनि त्यो राष्ट्रिय झन्डा चाहिँ सम्पूर्ण नेपालीको झन्डा नभएर काङ्ग्रेसको झन्डा थियो अरे, अहिले मण्डलीले चोर्यो अरे।
राजावादी रीति बोक्नु भएन उहाँको भनाइ।
तरिका त्यो पनि विधि हो, बुद्धि हो, त्यो पनि विवेक हो। त्यस्तो नेताले पनि म चाहिँ इन्टेलेक्चुअल नेता हो, म चाहिँ युवा नेता भनेर भन्न मिल्छ?
भविष्यको प्रधानमन्त्री हुन चाहन्छन् जनताले उहाँ गगन थापा, होइन त?
अब उहाँको स्वभाव चाहिँ कस्तो छ भनेदेखि उहाँको पार्टीको मान्छेलाई मात्रै थाहा हुन्छ कि उहाँ जता पार्टीभित्रको खेमा पनि जता बलियो छ उता फुतुक्क उफ्रेर जानुहुन्छ कि। कहिले शेखर कोइरालालाई समात्नुहुन्छ, कहिले हाम्रो केपी सिटौला के अरे कृष्ण सिटौलालाई समात्नुहुन्छ, अनि कहिले फेरि हाम्रो दाई भाउजूमा जानुहुन्छ कि, बुझ्नु भएन? उहाँको पार्टीभित्रको चरित्र हेर्दाखेरि अब उहाँ बन्नुहोस्, उहाँ प्रधानमन्त्री पनि बन्नुहोस्, उहाँ त अब प्रधानमन्त्रीको कुर्सीमा बसेर गाडी हाँक्ने ड्राइभर बन्ने भनेर चुनावकै बेलामा भन्नुभएको थियो, उहाँ ड्राइभर रे प्रधानमन्त्रीको कुर्सीमा बसेर भनेर भन्नुभएको थियो। उहाँ बन्नुहोस्, देशलाई समृद्ध बनाउनुहोस्, सबै कुरा गर्नुहोस्, तर देश मेरो मात्रै हो, झन्डा मेरो मात्रै हो, मैले जे भने त्यही हुनुपर्छ भन्न चाहिँ कृपया नभनिदिनुहोस् भनेर म चाहिँ अनुरोध गर्छु कि गगन थापालाई।
जस्तै राजा ल्याउने कुरामा जस्तै अब रवि लामिछाने, बालेन शाहहरू मिल्नुपर्छ अनि आउँछन् राजा भन्ने एक किसिमको बहस गर्छन् बुद्धिजीवीहरू, यो कुरा सम्भव छ कि छैन त?
होइन, हाम्रो राजनैतिक दलका नेताहरूमा कस्तो चरित्र चाहिँ बन्दै गएको छ भने, यो परिवेशले त्यस्तो बनाउँदै लगेको छ भनेदेखि आफूलाई आवश्यक परेको बेला मात्रै त्यसलाई सम्बोधन गर्ने के।
आवश्यकता हो कि होइन?
सबै राजनीतिक दलका नेताहरू हामीलाई आवश्यक छ कि छैन, हो हामीलाई आवश्यक छ भने बोलौँ, हामीलाई आवश्यक छैन भने नबोलौँ, यो यसो सुन्दै नसुने जस्तो गरौँ न, कान थुनिदिउँ न भन्ने खालको चरित्र चाहिँ भाष्य बन्दै गएको छ भनौँ न, आजकल भाष्य भन्छन्, भाष्य बन्दै गएको छ कि। अब रवि लामिछानेजीको पनि पार्टीका दलका र पार्टीको अहिलेको केही स्पिचहरू हेर्दाखेरि र स्टेटमेन्टहरू हेर्दाखेरि चाहिँ यही भाष्यलाई उहाँले पनि फलो गरेको हो कि जस्तो देखिन्छ है।
तर उहाँ त जेलमा हुनुहुन्छ, राजनीति सिद्धियो भन्ने किसिमका कुरा पनि छन्।
उहाँ त जेलमा हुनुहुन्छ, अब उहाँको राजनीति सिद्धियो सिद्धिएन कि त उहाँलाई थाहा होला कि त उहाँलाई जेल पुर्याउनलाई थाहा होला होइन। अब मैले सिद्धियो पनि भन्न मिल्दैन, सिद्धिएन पनि भन्न मिल्दैन, होइन, जे पनि हुनसक्छ।
केही हुन जे पनि हुनसक्छ यहाँ।
तर म चाहिँ के भन्छु भने रवि लामिछानेजीको पार्टी, रवि लामिछानेजीहरूले पनि यदि आफूलाई चाहियो भनेदेखि उहाँहरूले के भन्छ हिन्दूको एजेन्डा पनि बोक्नुहुन्छ, उहाँले राज संस्थाको एजेन्डा पनि बोक्नुहुन्छ कि। मलाई त्यति चाहिँ मलाई थाहा छ कि उहाँले हिन्दू एजेन्डा पनि बोक्नुहुन्छ, उहाँले राज संस्थाको पनि एजेन्डा बोक्नुहुन्छ होइन। किनभनेदेखि यो देश र जनता, उहाँले पनि त देश र जनताको लागि राजनीति गरेको हो नि त। अनि यो देशले राज संस्था चाह्यो भने, यो देशलाई यो जनताले राज संस्था चाह्यो भने सायद रवि लामिछानेजीको पार्टीले पनि राज संस्था पनि बोक्छ, धर्म पनि बोक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
मतलब अहिलेका लोकतन्त्रवादी पार्टीहरूले उनीहरूलाई हैरान पारेर यो हुनसक्छ भन्ने मात्रै कुरा हो कि?
होइन, एकातिर त हैरान पारेको पनि हो होइन। अब म एक्लै लड्न सक्दिनँ, यो यिनीहरूलाई फाल्नको लागि मैले एक्लै प्रयास त गरेको हो, म नसक्ने भएछु, अब म सङ्गठित रूपमा नै अगाडि बढ्नुपर्छ यो दलका नेताहरूलाई चाहिँ भ्रष्टाचारी ठहर गरेर थुन्नको लागि। त्यसले गर्दा सङ्गठित रूपमा लड्नको लागि मलाई जनताको साथ चाहिन्छ भन्ने र जनता अहिले जनताको चाहिँ धेरै साथ राजालाई भइसकेको परिप्रेक्ष्यमा, अहिले देखेको परिप्रेक्ष्यमा उहाँहरूले अब धर्म र राज संस्थाको एजेन्डा त्यो रूपमा चाहिँ उहाँहरूले बोक्न सक्नुहुने सम्भावना धेरै देखेको छु कि मैले।
तर बालेन शाहसँग त तपाईँको टक्राव पऱ्यो, फेरि के गर्ने?
होइन, अब बालेन शाह त मैले चिनेको छैन होइन। बालेन शाहलाई अहिले 81 उहाँको आफ्नो दल नभएको कारणले राजनीतिक प्राणीको रूपमा मूल्याङ्कन गर्न पनि गाह्रो हुन्छ होइन। न उहाँले कुनै राजनीतिक भाषण दिनुहुन्छ कतै होइन, न उहाँले चाहिँ आफूलाई राजनीतिक रूपमा स्थापित गर्नुभएको छ। त्यो हिसाबले चाहिँ उहाँको बारेमा केही भन्न सकिन्न।
तर देश बनाउने भन्ने उहाँको योजना त छ नि।
तर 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 उहाँले चाहिँ देश त्यसरी त्यो लुकेर भागेर छिपेर अनि गोपे बसेर कोठामा बसेर मात्रै चाहिँ देश बन्दैन कि होइन। तर उहाँको एउटा गल्ती चाहिँ के भयो भनेदेखि उहाँले अस्ति जुन चिठी काट्नुभयो त्यो चिठी काटिसकेपछि चाहिँ उहाँसँग चाहिँ राजनीतिक सुझबुझ चाहिँ अलिक कम रहेछ कि भन्ने जस्तो चाहिँ हामीलाई पनि लाग्यो कि। त्यो किनभने त्यो त सामान्य राजनीतिक सुझबुझ हो कि, किनभने सिडिओ कार्यालयबाट एउटा संस्थाले स्वीकृति लिएको छ होइन, उहाँहरूले चिठी काट्नुभन्दा अगाडि यो कसले स्वीकृति लिएको रहेछ होइन, सिडिओ कार्यालयमै जानुपर्छ कि होइन, अथवा कहाँबाट स्वीकृति लिएको रहेछ भनेर गएर त्यही संस्थालाई चिठी काट्नु पर्ने। उहाँले बुझ्दै नबुझिकन एकदम दलका नेताहरूलाई स्टन्ट गरे जस्तो गरी चिठी काट्नुभयो, तर त्यसले गर्दाखेरि उहाँलाई नै ब्याकफायर भयो होइन। कति मान्छेले उहाँलाई गाली गरे, उहाँको त्यो चिठी काटिसकेपछि उहाँको त्यो उसमा हेर्नुहोस् त कमेन्टमा धेरैले उहाँलाई गाली गरे होइन, तिमीलाई त हामीले समर्थन गरेका थियौँ तर तिमी त समर्थन गर्न लायक पनि रहेनछौ भनेर धेरैले गाली पनि गरे होइन। त्यसले गर्दाखेरि अब बालेन शाहले आफ्नो भविष्य कसरी बनाउँछ त्यो बेग्लै कुरा हो होइन, तर यसरी एक्लै पनि सधैँ भविष्य बन्न सक्छ जस्तो मलाई लाग्दैन होइन। राजनीतिक रूपमा चाहिँ अगाडि बढ्ने हो भने राजनीतिक सङ्गठनै चाहिन्छ र त्यो सङ्गठन मार्फतै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो अन्तिममा अब तपाईँको आन्दोलन अनि यो नयाँ वर्ष सँगसँगै राजाले दिएको वक्तव्य र त्यसको रिलेसन हेर्ने हो भने कसरी जान्छ त भन्नुहोस् त, जनताले कसरी बुझ्ने
अब
अथवा सरकारले बुझ्ने कसरी?
होइन सरकारले त बुझ्दै बुझ्दैन होइन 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 सरकार त कस्तो भइसक्यो भनेदेखि आँखा पनि नदेख्ने, बोल्न पनि नचाहने, कान पनि नसुन्ने भइसक्यो।
मुठभेड त आखिरी त उहाँसँग हुन्छ तपाईँको।
किन भन्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, अब हामीलाई काउन्टर दिनको लागि हाम्रो प्रधानमन्त्रीज्यू जिल्ला जिल्ला जानुभएको होइन हो नि। सिरामा उहाँले तेल हालिदिएर मासु भात खाएर ल्याएको मान्छेहरूले पनि जब मञ्चबाट उहाँले राजालाई गाली गर्न थाल्नुभयो, उहाँ ती मान्छेहरू उहाँको बोली बोल्दा बोल्दै फर्र फर्किन थाले हो। इभन उहाँको जिल्ला झापामै दमकमा पनि उहाँ राजाको विषयमा बोल्दै हुनुहुन्थ्यो, मान्छेहरू सबै जुरुक्क जुरुक उठेर गए होइन। अनि एक दुईजनाले त इन्टरभ्यू पनि दिएको थिए, हामी राजा कसैले कसैलाई गाली गरेको सुन्न आएको होइन यहाँ, उहाँले देश कसरी बनाउनुहुन्छ, उहाँसँग भिजन के छ भनेर सुन्न आएको, उहाँले त खालि राजालाई मात्रै गाली गर्नुभयो, राजालाई गाली गरेको सुन्न आएको होइन यहाँ भन्दै उहाँ मान्छेहरू हिँडेको पनि देखियो त्यहाँ होइन। एउटा दुईवटा युट्युबको मान्छेले त्यो भिजुअल हाल्नु भएको थियो। भनेपछि त अब दल अब आँखा पनि चिम्लेर मुख पनि बन्द गरेर कान पनि थुनेर त धेरै दिन बाँच्न सक्दैन भनेर देखिसक्यो। अब त्यो नसक्ने भइसकेपछि दलहरूले अब राजाको आह्वानलाई स्वीकार गरेर दलहरू 12 बुँदे सहमति गर्न दिल्लीसम्म पुग्न सक्ने होइन, दिल्लीमा गएर तुम शरणम भनेर खुट्टामा चाहिँ पाए लागि सरकार भन्न सक्ने हो भनेदेखि दलहरूले विगतका कुराहरू सबै बिर्सेर अब जनताको हितको लागि, अब जनताको रक्षाको लागि र यो देशको सार्वभौम सत्ताको लागि कुनै न कुनै रूपमा हामी राजासँग सहकार्य गर्नुपर्छ भनेर टेबल टकमा आउनुपर्छ जस्तो मलाई लाग्छ। यदि टेबल टकमा आउनु भएन भने त्यो देशको लागि दुर्भाग्य हुन्छ, जनताको लागि दुर्भाग्य हुन्छ नै, तर उहाँहरूको लागि सबभन्दा ठुलो दुर्भाग्य हुन्छ कि जस्तो मलाई लाग्छ।
राजा नल्याएसम्म यो रोकिँदैन त्यो रफ्तार चाहिँ जे होस् होइन।
हाम्रो रफ्तार त रोकिँदैन, हामी त अहिले ब्रेक लगाएको हो, हाम्रो गाडीमा अहिले ब्रेक लगाएका हौँ, किनभने मान्छे किच्न लागेपछि गाडीमा ब्रेक लगाइन्छ होइन। हामीले मान्छे किच्न लाग्यो, अब यो मान्छे किचेर त मारिहाल्नु भएन भनेर हामीले ब्रेक लगाएका हौँ। तर तपाईँ मार्फत फेरि पनि भन्छु, अब हामी यस्तो सशक्त आन्दोलनमा जुट्दैछौँ, यस्तो सशक्त आन्दोलनमा जुट्दैछौँ जुन आन्दोलनलाई थेग्नको लागि प्रहरीको असुर ग्यास पनि काम लाग्दैन, जुन आन्दोलन थेग्नको लागि यो कति हजार प्रहरी परिचालन गरेर पनि काम लाग्दैन। अब हामी आन्दोलन इन्टरनेसनल ह्युमन राइट्सको अफिसलाई जानकारी दिएर गर्छौँ होइन। अब हामी आन्दोलन विदेशी सङ्घ संस्थाहरूलाई पनि तिमीहरूले पनि मोनिटर गर है हाम्रो आन्दोलनमा भनेर जानकारी दिएर गर्छौँ कि। त्यसले गर्दाखेरि अनि त्यसपछि आन्दोलन दबाउन खोज्यो भने, त्यसपछि आन्दोलनमा अश्रु ग्यास प्रहार गर्यो भने, डेट एक्सपायर अश्रु ग्यास प्रहार गर्यो भने र आन्दोलनमा मान्छे मार्ने प्रयास सरकारी तौरबाट भयो भनेदेखि उहाँहरूलाई सिधै अन्तर्राष्ट्रिय अदालतमा लाने हिसाबमा हामी आन्दोलन गर्छौँ।
हस्, धन्यवाद, thank you.
हस्, मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।